भेलुले उत्तानो पार्छ भन्दैछ मलाई यहाँ।
कसले भन्छ उत्तानो पार्छ भनेर? को हो? यार मैले आफ्नै बुढीलाई खाएको छु होला, आफ्नै सम्पत्तिलाई होइन। चुप लाएर सुत्नु बेलामा चुप लाएर सुत्नुपर्छ त बा। हत्तेरीमा
हजुर।
हो कि मेरो कुरो सुन्छु, मेरो कुरोले के होइन होइन, जो पनि केटी आउँछ मलाई जित्छ के रे बा, जो पनि आउनु मलाई उतार्नु पर्ने। म बिल्कुल मुम्बईको कोठिया बस्ने आइमा जस्तो भएँ के।
दाइले मलेसियाको केटीलाई 73 विन झारेको हो बहिनी भन्दै हुनुहुन्छ त यहाँ।
बिल्कुल 72 मैले होइन, अमितले झारिदिनु भएको त बा, झलक्क आँप झारे जस्तो।
है हो हो।
मलाई बुढी सुरी छैन, मैले भस्काइदिन को हो त्यो?
खै कुनि को हो?
हत्तेरीमा टक्क कसले हान यार? सुरु त कसले हान?
ला।
उही मा दर्लामीजी ल, मेरो साथी हुनुहुन्छ र मैले हान्दैन नि फेरि। के हो यो?
तपाईँको साथी हो दर्लामीजी?
हो होइन, मेरोमा हेर्नु हुँदो रहेछ।
ए हो र? ए
के छैन। अनि यसो गाउनु न गाउनु भयो नि, के हो यार जिन्दगीमा यार, फकाइ फकाइ धोबी हान्ने किन र?
ल गाम गाम ल ल ल ल ल ल नाच्नु ल ल।
के गीत आउनु भन पहिला।
अब तपाईँले नाच्ने जस्तै गीत हो नि, के लाएर नाच्नु? ल्याङ्गा लाएर नाच्नुहुन्छ कि?
लेङ्गालाई पनि जेना पनि गाउनु मात्र ढुचुक ढुचुक हुनु पर्यो क्या? सुन्नु मेरो कुरो।
अँ गाउँछु गाउँछु।
हत्तेरी माटोको सबै त पोखरा हल्लिनु पर्यो त बा।
सबैजनालाई welcome छ है। ल ल ल।
के डान्स गरेको भस्काइदियो हुन्न र?
ए हुन्छ हुन्छ ल भस्काइदिनु।
बिल्कुल बिल्कुल गाउनुहोस् त।
अँ अब उहाँले उत्तानो पार्नुहुन्छ अरे त नि।
भगवान्जी thank you.
ल
कसले भन्थ्यो?
ल तपाईँले नाच्ने खालको गीत आइलो।